ओके, फेरि एकपटक। ओके, ल अब आउनुहोस् यसैमा दुवै पैतालालाई यसै खुम्च्याएर जोडाउनुहोस् त। ठिक छ, जोडाउनुहोस्। अब जति सक्नुहुन्छ ढाडको गर्दनको समस्या छ भने टाउको नउठाउनु होला है। समस्या छैन भने टाउको उठाउनुहोस्। यो खुट्टाको बुढी औँला ल्याएर नाकमा जोडाउने प्रयास गर्ने।
यो त पहिले केटकेटीमा गरिएको थियो।
अब बुढेसकालमा पनि केटीकेटी भन्ने अब है। ओके, ल फेरि अब दुवै पैतालालाई एक एकवटा हातले समाउने है त। दाहिने हात पैतालामा दाहिने हातले, देब्रे पैतालामा देब्रे हातले समाउने। अब घुँडा खुम्चिएको छ सबैको होइन? अब घुँडालाई सिधा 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 तिनिक्क पारेर गर्नु त मस्तसँग घुँडा सिधा होस्। ओके, ल शरीरको कुन कुन भागमा कति कति स्ट्रेच पर्यो आफै अनुभव गर्ने है। आहा, कस्तो आनन्द है। ल बिस्तारै देब्रे साइडबाट।